हेलो नमस्कार सम्पूर्णलाई, तपाईहरुलाई सुम्दिमा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले सुरु गर्दैछु भिडियो। दिदी त यता भिडियो अपलोड गर्नु जानुभएको छ, भाइ चाहिँ गइसकेको छ अगाडि बुन्दे स्कुल। अब म चाहिँ लेकदेखि आज फेरि पनि कार्जो खानु जाँदैछु यहाँ तल भान्जा भन्ने साइनोले। म चाहिँ माउलीमा पर्छु, आज माउलीको टाउको पनि खाने र अब त्यहाँ कार्जो पनि खानु झर्ने भनेर आज चाहिँ दिदीले भिडियो गर्दै जान भनेर तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ आजको भिडियो। हेर्दै गर्नुहोला सबैजनाले माया गरेर हाम्रो फ्यामिलीको भिडियो है त। अब म लागेँ, अब म चाहिँ एक्लै जाएको छु। अब बा तलतिर साथीहरू भेट्छु कि कोही जाँदै के गर्नु, नत्र एक्लै जाइदिने हो होइन, के छ र कि साथीहरू भेट्छु कि तलतिर। अनि अलिक लेकदेखि झर्नलाई ढिलो भएर म चाहिँ अहिले जाँदैछु। अहिले चाहिँ कति बजिसक्यो भन्नुहुन्छ भने 4 बजिसक्यो, बज्न आँटिसक्यो भनौँ न। अँध्यारो अँध्यारो हुन्छ, 6 बजी रात पर्छ। अब चाहिँ म निकै घरभन्दा तलतिर 10-15 मिनटको बाटो आइसकेँ होइन, निकै टाढो पनि भनिँदैन। अब चाहिँ यहाँ मैले रबियाङ भतिजालाई भेटाइल्याइसकेँ, कोही भेट्दिनँ एक्लै पुग्छु होला भनेको साथी भेटाएँ है। हुँदै ए सुई सुई हिँड्नुहुन्छ त। घरपति जय जय। कार्जो खानु नजानु दाजु, कार्जो खानु। हजुर हजुर, यो खोइ करुवा भन्नुहुन्छ, यो दिनुपर्ने अरे हौ लोटा। एक्लै नि हेर्नुहोस्। हजुर एक दिदी पनि झर्नु भएन थुम्कीमा भिडियो अपलोड गर्नु हुँदैछ हौ। के गर्नु झर्नुहुन्छ होला भनेर
साङ्केलमा बुन्नु त रमाइलो खालको थियो नि।
र
तल भाउजूले भनेको छ भनेन? भनेको त
रमाइलो खालको छ साङ्केलमा। खै पछाडि आउनुहुँदैछ बुहारी भतिजिनीहरू दाजुहरू।
हामी पो अप्ठ्यारो बोल्नु।
कार्जो खानु हिँड्यो।
हेलो हेलो हेलो, मासु भात खानु चाहिँ हामी चाहिँ जाँदै गरेको है।
हो जाँदै गरेको, मासु भात त खानु परिहाल्यो नि।
मासु भात मात्र होइन,
बाँसको छिटिएछ हौ। धुलो यस्तै हो।
छैन फोहोर मैला रहेको त।
के हो सुँगुर? ए
उमै पुग्छ नि।
कार्जो घर चाहिँ यो हो टिन टाटे पाङ्लै रातो रातो देखिँदैछ को होइन हो यो। अब हामी जान्छौँ, गीत बजेको सुनिन्छ, कपिराइट आउँछ जस्तो छ होइन, भिडियो गर्नु पाइँदैन जस्तो आज त्यही होइन। अब त हामी यहाँ आइपुग्नु आँटिसक्यो कार्जो घर मेरो भान्जाको होइन। यो पल्लो हो घर चाहिँ, माथिदेखि देखाएको थिएँ नि तपाईँहरूलाई। यो हामीले यसो घुम्नुपर्ने रहेछ, बाटो पनि खतरा रहेछ। पुरा गीत बजिरहेछ, कपिराइट आउँछ जस्तो। तपाईँहरूलाई कोही कोही भिडियो देखाउनु सक्दिनँ जस्तो। प्रवीण राईको शुभ छेवार 2021 साल माघ 21 गतेको रहेछ है। अब छिरियो कार्जो घरतिर होइन, कपिराइट आउँछ जस्तो छ। ओहो यार यता रहेछ। यो चाहिँ के भन्छ, यो चाहिँ दोङमामा गर्ने ठाउँ भनौँ न, रोटीसोटी खाने पहिले आउने बित्तिकै अब रोटीसोटी खान्छौँ हामी। तर गीत बजिरहेछ है पल्लोपट्टि चाहिँ होइन, थुप्रो थुप्रो खानु हुँदैछ। ए तेरिको त्यसै हुन्न।
अब चाहिँ मैले खाइसकेँ, अब म चाहिँ उठ्छु है त। म चाहिँ हुन्छ लु बस्नु है त। र के छ अवस्था होइन? यो चाहिँ घर हो है, बेहुलाको घर। कता हो बेहुला चाहिँ? यता पो रहेछ त बेहुला त। ए होइन, यता यता बेहुला।
के अब
तिमी होइन, यता त्यो हो बेहुला।
ल हाम्रो भाइ चाहिँ के अरे पढेका ठुलो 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 मान्छे पढ्नु, पढाइको किरो हुनु, केटीहरूको हिरो हुनु, अनि गाउँ समाज सबैको काम लाग्ने हुनु, बाबा आमालाई सधैँ सुखमा राख्नु, बाबा आमाको मन कहिले नदुखाउनु। बाबा आमा भनेको चाहिँ भगवान् हो होइन।
म पनि लगाइदिन्छु, अहिले चाहिँ बिजी सबैजना छ, म पनि लगाइदिन्छु होइन। सबैजनाले अलि लाइन बस्ने उ रहेछ। पिठो भइरहेछ।
ल ए
अब चाहिँ म चाहिँ लगाइदिने हो चट्टसँगले होइन, लाइन बस्नुपर्ने रहेछ।
ल ल ल।
मारिदिने एकछिन। अब चाहिँ म लगाइदिन्छु, फेरि हात धुनुपर्ने रहेछ होइन। ल अब आशीर्वाद के दिनु त? काकाको हातबाट के भन्नु? फर्स्ट टाइम राम्रोसँग पढ्नु, ज्यादा केटी नखेलाउनु होइन, त्यही त हो।
हाम्रो चाहिँ यता आजको नयाँ बेहुला प्रवीण राई।
मलाई त्यो खासै आउँदैन।
काकाले यहाँ ठुलो आशीर्वाद दिँदै हुनुहुन्छ होइन भान्जाहरूलाई, धेरै धेरै आशीर्वाद दिउँ है काका।
ल है, लु अब के गर्छ, राम्रोसँग पढ्नु त अब पढ्नु होइन, चुरोट ज्यादा नखानु, म त्यति दिन्छु है। ए
यहाँ चाहिँ हाम्रो हिममा गाउँको एकदमै ज्येष्ठ नागरिक उहाँ चाहिँ।
ल भान्जा, यो चाहिँ करु है होइन। ल भान्जा, यो
मलाई पनि टिका लगाइदियो साथीहरूले।
हात खाली नहोस्, यो पनि बाइकै किन्नु भन्दा पनि नगर्नु, चक्लेट खानु है। अब चाहिँ मैले यहाँ टिका पनि सकेँ। अब चाहिँ म चक्कसँगले यता तिरानी रोपानी छ, तिरानी रोपानी गर्नुपर्ने छ है। तिरानी रोपानी गर्ने हो। यो चाहिँ बेहुलाको घर है होइन। यो चाहिँ आज चाहिँ दिन मौसम एकदमसँगले बादल लागेर जाडो जाडो छ। यहाँ तल चाहिँ खानपिनको रहेछ होइन, के भन्छ त्यो पनि मलाई खासै थाहा छैन। यति भात खाने, यहाँपछि टिका सिका खाइसकेपछि अब खाना खाएपछि झट्टसँगले अब कोही के नाच्ने गाउने हुन्छ होला, त्यो चाहिँ म देखाउनु सक्दिनँ। तल रहेछ। अब म यहाँ तिरानी रोपानी गर्छु, यो त्यही भिडियो तपाईँहरूलाई देखाउँदिनँ जस्तो, अलिक एक्लै खिच्नु गाह्रो हुँदो रहेछ होइन। अब चाहिँ मैले यहाँ तिरानी रोपानी गरिसकेँ। अब त्यो खाना खानु जाउँ हो, ओ रम्याङमती खाना खानु नजानु, जाउँ। गरिसक्नु भएको छैन? लु गर्नु नि, जाउँ न, मलाई त अलिक भोक लागिसक्यो होइन। ल म चाहिँ गएको है। अब त्यो म खानातिर लागेँ है त चट्टसँगले। कोही भएन त एक्लै, कोही जाउँ न हौ। आइ म चाहिँ अब एक्लै कोही खाना खाने नि भएन रहेछ, मलाई त अलिक भोक लागिसक्यो, लेखदेखि आएको कि टन्नै खाएर चक्कसँगले जानु पऱ्यो। कसै यो मान्छे लास्टै खतम, फोन गर्दा गर्दा कुन नम्बर चलाउँछ त्यो, अस्तिको चलाउँदैन के हो?
बोलाउँदा बोलाउँदा अर्को खाइसकेको मैले, खाएर आइहाल्यो न।
लु खाना खान जाउँ न, ल बस न एकछिन। ल यो चाहिँ यहाँ चाहिँ भतेर रहेछ, खाने ठाउँ चाहिँ यता रहेछ होइन। सबैजना खाइराख्नु भएको छ। भन्छ के छौ? ठिक छ। धमाधम खाने कार्यक्रम हुँदै रहेछ, म नि खाइदिनु पऱ्यो। आह अघि आएको मान्छेहरू त यता खाइसकेको रहेछ, नबोलाइदिएको भए तपाईँ चाहिँ कस्तो रहेछ यार, त्यसरी हुन्न के? ए भन्छ के छौ हालखबर? ए ल ठिक छ। अँ ल ल ल ल म बसिहालेँ नि अब त। यो चाहिँ कुखुराको मासु हो।
यो चाहिँ बङ्गुर चिकन, ए के भन्छ हौ बङ्गुरको, सुँगुरको।
पोर्क,
यो चाहिँ पोर्क,
पोर्क, बफ।
बफ, यो चाहिँ बफको रहेछ।
के पर्नेछ?
यो चाहिँ भैँसीको खासमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ अँ त्यो भइसकेको समय।
पर चिकन उता।
यो चाहिँ भैँसी होइन, यो त सुँगुरको, गाउँघरको सुँगुर रहेछ। यो कुखुराको। यहाँ चाहिँ भान्सेमा चाहिँ बस्नुपर्छ, खाना खाने ठाउँ चाहिँ यता हो होइन। अब म पनि खाइदिन्छु। अब म चाहिँ दाउराको बस्ने ठाउँ रहेछ, तपाईँसँग गाउँघरमा यस्तै त हो होइन। आए बसिदिनु पऱ्यो खाना खानु।
तिम्रो कौरा पोख्रे
हजुर
हात धुने
भइसक्यो खाना खानुलाई, कोही धमाधम सबैजना आफ्नो आफ्नो तालमा है। मैले चाहिँ खानै आएको छैन यार, तर पर आउँदैछ खाना।
हामी भर्खर
मलाई बल्ल बल्ल खाना आयो। ल ल ठिक छ। यो मासु यहाँ
यहाँ
अचार लगाइदेऊ भाइ। Thank you. यता सुप ल्याइदेऊ।
तपाईँको नाममा लेखेको छु र त्यो चाहिँ काटेको
म खाना खाइदिन्छु है। सुप लगाइदिनु। भयो भयो।
लु हिँड्दै गर्नु त आमा,
ल भयो सबै पुग्यो। लाग्यो।
हिँड्दै गर्नु नि।
टेस्टी।
हातैको होइन, अब के गर्नु, केले पुछ्नु, ले न त्यसको। अबै नानीको त
आफ्नो आफै लाभ गर्नु।
हजुर आफै हो। मिठोमा चाहिँ घरको रहेछ। ल मिठो। मैले त्यो टकासँग म खाइसकेँ। अब चाहिँ म उठ्छु। लु बिस्तारै खाने र कति अब कहाँ हुँदैन, त्यसरी हुन्न।
एकछिन बस्नु नि बाङ्गा।
अब चाहिँ मैले खानासाना पनि खाइसकेँ, सबै गरिसकेँ। अब त्यो खासै काम पनि छैन होइन। यता चाहिँ धमाधम। लु म चाहिँ खाने हो कति। ए तेरिका हो, डेन्जर रहेछ हौ खाइने मानिसको चाहिँ। धमाधम भाउजूहरू, बुहारीहरू, नातिनीहरू खानु हुँदैछ खाना धमाधम। हेरौँ नाति, खाइदेऊ ल। ए आएकै छैन रहेछ तरकारी है।
तरकारी आएको छैन कि
त्यसरी हुन्न के नआएर है, यहाँ भर्खरै आउँदो रहेछ।
यसरी।
गम के गम लियो है र ब्याङ्कमा चाहिँ यता त हेर्नु नि हौ यार। आम्मा डेन्जर लिँदो हुँदो रहेछ हौ।
यता हो पट्टि फर्किनु है।
हुन्छ को खानु है खानु। अझै चाहिँ नि काम के काम मैला। यो त युवाको गठन हो। खानु है खानु है तेरिका।
भिडियो खिच्नु मनाइ छ केटा।
एउटा टुप्पी गएको भने कुट्दै केटा हो।
यता रहेछ नि हाम्रो भलाकर्ता मेन त।
ए कपिराइट हुन्छ है मेरो अनुहारमा त सिधै हो।
ए कसम ए तेरिका हो।
3 करोडको अनुहार ननिकालौँ न, त्यो फिर्रीमा गर्दै हो।
3 करोडको त निकाल्ने, सस्तो सस्तोको त निकाल्नु भएन नि।
को हो?
के छ? आहा है, ल ठिक छ है, यति त गर्नु पऱ्यो है, यति नगरी त्यही बन्दै हुँदैन है।
ठिक छ, यो अचारमा हो।
ठिक हो।
धमाधम खाने कार्यक्रम हुँदैछ है होइन टक्कसँगले।
आइसक्यो? के हात धोइरहनु भयो है?
ओ के छ त? भविनले जहाँ पनि जाने रहेछ, अघि माथि देखिन्थ्यो कि यहाँ भान्सेको आइपुगिसकेको छ यार।
म त खतरा हो नि त।
खाइसक्नु भएको कति?
हजुर बाङ्गा।
ए तेरिको छिटो मात्रै।
ए हेर्नु न हौ बाङ्गा, के गर्नु आफ्नो छोरी यस्तो छ।
ठिक छ।
ए जिन्दगी बितिसक्यो हौ।
छोरी चाहिँ राम्रो पाउनु भएछ हौ। ठिकै छ त।
अन नखाए पनि मुखभरि लगाइयो, के गर्ने?
पेटभरि लगाइयो, अघायो।
मुखभरि नलगाए पेटभरि लगाइयो।
धमाधम खानु छ बुहारीहरूले। अह मिलन नरेश खाना खानु हुँदैछ। ए धमाधम एकदम। हजुर अब त्यो खाना पनि खाइसकेँ मैले। अब त्यो यहाँको देखाउनु भतेरको त्यो देखाइसकेँ। अब माथि जान्छु, कपिराइट गीत बजिरहेको रहेछ। अब त्यो मैले यो लाङ अनि यो त्यहाँ अब सकेँ मैले। अब माथिको तपाईँहरूलाई के के हुन्छ त्यो देखाउने छु होइन। अब त्यो मैले तल भतेरदेखि आइसकेँ होइन। अब टक्कसँगले भतेरदेखि आइसकेँ म त्यो खानासाना खाएर पनि लङ हालेर पनि। अनि एकदमसँगले यहाँ त्यही धमाधम आफ्नो आफ्नो तालमा हुन्छ सबैजना। यहाँ यी साथीहरू बसिरहेछ। यहाँ अन्जे राई पनि आएको छ। ओइ मभन्दा छिटो आउने यो चाहिँ आएर पनि टुक्कुलीमा बसिरहेछ अन्जे राई चाहिँ।
कहिले आयो?
कता हो? कता रे? यता? ए ए अब त्यही माउली राखिदिने भइसक्यो जस्तो अवस्था हेर्दा चाहिँ होइन।
उता।
यता जानुपर्ने हो।
अब बाटो छैन।
हजुर बाटो। ए यता अवस्था अघि नै भन्नु पर्थेन, केटो रहेछ।
अब
ए माउलीको टाउको त्यही राखिसकेको रहेछ होइन। माउलीको टाउको सुँगुर भैँसी अनि ओ सुँगुर यहाँ त्यही राई बाजाहरूलाई राखिदिन्छ। म पनि पर्छु होइन। माउलीको टाउको चाहिँ बस है बस माउली जति सबैजना। ए बस्नुहोस् है। सरी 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 सरी, अलि मेरो त ठाडो भाषा जान्छ कि। सबै बसिसक्नु भइसकेछ। अब म पनि बस्छु। मेरो त्यो बसिसक्नुभयो भती दाजुहरू समय चाहिँ।
माउली, यो त माउली पछाडि त होइन नि,
म यहाँ बसिरहेको छु, बसेको छु।
आउनुपर्छ नि।
यो पल्लो चाहिँ बुढो माउली भन्छ। यो चाहिँ के हो? पल्लो चाहिँ के हो? ठ्याक्क बुझिनँ त।
यता हामी दुध माउली हो।
यो
दुध माउली, उता बुढो माउली हो।
बुढो माउली उताको चाहिँ? ए मैले बुझिनँ र नि। ए हुन्छ हुन्छ।
ए लु अन्तरे लु आउनु है सबै माउली भन्ने। नौरा यता आउनु, यता बस्नु, यता आउनु, यता आउनु, यता त्यो साइडबाट।
ए हुन्छ।
यो
यो पल्लो चाहिँ के भन्नुहुन्छ भने यो तेल यो चाहिँ हाम्रो हो, हामीले राखिदिने हो यो चाहिँ।
ल यसो मिलाएर बसौँ न, यसो मिलाएर बस्नु।
त्यसलाई चाहिँ के बनायो यो फर्सी जस्तो भइसक्यो त यो त।
जेठा ओ नवराज, नवराज यता आउन, नवराज यता आउन, नवराज नवराज यता आउन भनेको। हाम्रो माउलीको लाइन धेरै छ कि भाइको यता आऊ, उयो माथिल्लोपट्टि आउन, यहाँ बस्नु नि हो, त्यहाँ बस्नु हो, त्यहाँ होइन, यहाँ बस्नु नि, यहाँ तल बस्नु हुन्छ नि।
यहाँ तल बस्नु, तल
तल बस्दा बस्दा खुट्टा दुखेर
उठ्नुपर्छ, उठ्नुपर्छ।
लाइनमा बस्नु,
कता छिर्नु भएको फेरि?
यहाँ अगाडि बस्नु।
होइन हुन्छ।
ल भोगु, ल खोइ, ल यहाँ टोपी
खतरा दिँदैछ त अब हाम्रो झन्
होइन, यता नि
पाखो
अब टाउको उता खर्काएको छ। कि हाम्रो जुन पहिला पुर्ख्यौली इतिहासको मुद्धुमबाट बोल्नु
सबै अब भाइ भतिज मात्रै छ त नि अब।
होइन, मातृभाषादेखि नै पुर्ख्यौली भाषाबाटै बोलिदिनुहोस् न एकचोटि, अलिकति राष्ट्रभाषातिर जानुहोस् न।
किन? ल ल,
तपाईँको भनेको किनभने आनको योङछाम्ची डाँगा पहिला मातृभाषा भनेको चाहिँ पुर्ख्यौली मुन्धुमबाट, त्यसपछि राष्ट्रिय भाषा सबैले बुझ्ने
त्यो फेरि बेखे गर्नु।
होइन, सामान्य मात्रै, धेरै होइन।
ए
लो देऊ
ल
सबै किरा छासिङ याङ
ल ल है, मला आनको मला सिसम छा साबा छाउ मला खाइसनिसे कियाङपति लामालिसा खारामा तल तिनटा आनको कर्म लियाङ यो चोटि ओ चोटि तिनटा कर्म र मला चुडा कर्म ल खाइसनिसे दुख्छ बुवा मते मान्नु मामा माउलीसे चालिसा छ मोडका फेरि खाइसनिसे मला उचोको छुर्रा याङ छ मामा माउली बुटुङका मात्रै मान्नु रहेछ आइलिसा माग्न छ माउली बुट्नी छ मोडाकला खानान्चिल हिमाल गङ्गा हिमाल गङ्गा बुत्तङ कुवा रहेछ चोमालुङमा रहेछ चोमालुङ भेन्डाला मलाई नि एउटा मुल्के रहेछ मुल्के मोडाकला समुद्र लिसिङका रहेछ समुद्र सानो गङ्गा समुद्र लिसिङका ससुरा रहेछ मोडाकला खाइसनिसे उनको यानी
ज्यू
आम्याङ आइल बोला यति
मामी छमाङ बुवा कान्छा तपाईँहरू नै हो।
खाउल मामी माङ खानु ढिवाङटाङ आनको म पछि मात्रै अन्त चेङ्गा राष्ट्रिय भाषामा म थोरै बोलिदिन्छु।
मामी माङकोले छिमेले चेप खानान्ची चेवाने उनका ए नुङने ल ल खानान्ची ल
आन यङ छाम ढङ्गा खान्ज्या चेवाने है आनको नौराजे पाङ्गे ल।
खानान्ची शिर हो होइन।
के मैले पहिले त्यसको फेरि अलिकति जोड्नु
होइन, म भन्ने बाजेले जति भन्यो भाइ त्यो नौराजे पाङ्गे पुर्खा तपाईँहरूको के
पुर्खा यहाँ पुर्खा हुनुहुन्छ, पुर्खा सिट हुन्छ।
पुर्खा शिर रहन्छ बुवा कान्छा
नौराजे पाने है।
अब खाइसनिन
अन्त बुवा कान्छा सेका बिचा उनका चाहिँ उनका हुनु नै।
अब तेमा सिनमा मात्नु निन्छ अब तेप मेटाङ
माङ युङ्गाने युङ्गाने युङ्गाने
पुरा छ
खाइसनिन चाहिँ मेन आथु छुवा यङिन कुइसा अब आनका भान्जा ओ टाङ खोमाउ अब हाङपा पामा खोटुम दाजुभाइ खोटुम कले नुनि रहेछ ओ छुवा ल ओ छुवा ल अखेरी ल।
हजुर। बाजे
आशीर्वाद चाहिँ
मावलीको तर्फबाट नि बोलिसक्नुभयो र यहाँ चाहिँ हाम्रो आशीर्वाद साशीर्वाद सबै दिइसक्नुभयो।
अब मैले चाहिँ है थोरा अर्को सबैले तपाईँ हाम्रो के अरे मातृभाषा नजान्नेहरू बुहारी चेली पनि हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि नेपालीबाट मैले अब फेरि थोरा दोहोऱ्याइदिएँ है। अब बुढो माउलीहरू हुनुहुन्छ, अब कोयाङ बची माउलीको तर्फबाट साँच्चै है हामी तपाईँले अनको मावली भयौँ एउटा है।
ठिक ठिक खपन दाई, मै जान्दै छुइनँ, आफ्नो भाषा बिर्सिसकेको छु।
अब त्यसरी गर्दाखेरि तपाईँहरूले गर्दाखेरि अनको पुरा मिसि नै हाल्छ है। तपाईँहरूको अब मावलीहरूको शिर नढलोस्, अनि त्यसरी नै मावलीबाट हामी भान्जा चेला भएनौँ।
भनेर यसरी हामीलाई अब यसरी राख्नु भएको छ हैन। अनि हाम्रो पनि मावलीको तर्फबाट आशीर्वाद के भने चाहिँ साँच्चै अब साँच्चै हामी मावली छौँ, भान्जा चेला आयो। अब सदैव उहाँको यो तेस्रो चुडा कर्मलाई सफलताको साथ यो मात्रै नभएर आगामी दिनहरूमा पनि उहाँहरूको भविष्य राम्रो होस्। हाम्रो पनि अब शिर ढलेको छैन, अझ भान्जा चेला राम्रो देख्न पाऊँ, अझ उनीहरू उत्तरोत्तर प्रगतिको कामना, उनीहरूले राम्रो प्रगति गर्न गरोस् भन्ने हाम्रो पनि एउटा हो। र अब हाम्रो किरावा संस्कार अनुसार, किराँती संस्कार अनुसार किराँती पनि है हाम्रो तर्फबाट हाम्रो भान्जाको
आँखा टाउको त न सायद चोकमा लागा म चोकमा गनेको हजुर खमान्जी लागेछ डोरो बराबर आयो गयो मामा होइन गएन कोको
है त्यति मैले है। अनि ओढानी वार्निङ मेन पार्टी अब को खारने हाम्रो पालो है। अन्त याउ इनका वार्निङ
नुइन त्यहाँ अब म चाहिँ खिच्दैछु, खासै बस्नु खिच्ने मान्छे पनि छैन, आफै खिच्दै नि देखाउँदैछु तपाईँहरूलाई। हजुर हजुर
मेरो
आएको यहाँ गर्नु हुँदैछ।
मेरो 200
लौले पायो।
200।
आउँछ नि त।
बिमार भएर यहाँ धाउँदा धाउँदा।
अब चाहिँ यो अन्तिम हो। अब म अघि माउली राखिदिएको थिएँ, के भन्नुहुन्छ भने त्यो भान्जा चेलाहरूलाई म त्यो भान्जा बस्छु र भान्जाको अनि भान्जा चेलाहरूलाई राखिदिन्छ। अनि त्यो ठुलो त्यो मैले त्यो चाहिँ हामीलाई हो, अर्को त्यो अर्को खै के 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 भन्थ्यो मलाई पनि खासै थाहा भयो होइन, बुढो पाकाहरूलाई मात्रै, म त्यसमा वास्ता पनि छैन खासै होइन। अब त्यो अन्तिमै हुँदैछ। अब आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। अहिले त्यही कति भइसक्यो भन्नुहुन्छ भने अब 6 बज्न आइसक्यो भनौँ न, 6 बजिहाल्यो। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई हेरेर लाइक सब्सक्राइब गर्नु, कमेन्ट गर्नु होला। सबैजनाले माया गरेर हेरिदिने भन्ने आशा छ मैले।